Hello guys, welcome back once again. Happy Dashain सबैजनालाई। आज घटस्थापना, दसैँको पहिलो दिन है, दसैँको पहिलो दिन। अनि आज चाहिँ मैले राखेर भ्लग गरिदिइरहेको छु तपाईँहरूको लागि। अनि मैले बुझेअनुसार तपाईँहरूलाई भन्छु घटस्थापना के हो यताउति। अनि आज फर्स्ट डे अफ दसैँ, मेरो सबै फ्यामिलीलाई ह्याप्पी दसैँ है त। आज घटस्थापना स्टार्टिङ, आज घटस्थापनादेखि चाहिँ हाम्रो दसैँ सुरु हुन्छ। 9 दिनको, अबदेखि उता चाहिँ 9 दिनको पूर्व विधि पूर्वकालदेखि चल्दै आएको होइन। 9 दिन चाहिँ दुर्गा माताको भिन्न भिन्न उयो पूजा हुन्छ अरे, भिन्न भिन्न उयोहरू। अनि म चाहिँ अघि कलेजबाट आएको, अब म एकछिनपछि भन्छु कलेजबाट आएको। अनि कलेजबाट आएर खानासाना खाएँ, यताउति गरेँ। अनि त्यसपछि अनि अब भिडियो थालौँ होला गाइज, किनकि अहिले फेरि एङ्गल मिलेको छ कि छैन है, हेर्नु होला। त्यहाँ स्ट्यान्ड छैन मेरो, अनि अड्याएर गरेको छु, त्यही भएर। अनि घटस्थापना चाहिँ घट र स्थापना मिलेर चाहिँ बनेको होइन। यो भनेको चाहिँ घैँटो हुन्छ नि, घैँटो यस्तो लोटा कलशको पूजा गर्ने दिन हो है। घट चाहिँ स्थापना गर्ने आज कलश, त्यो उयोलाई चाहिँ हामीले आज दुर्गा माताको उयसमा गएर स्थापना गर्छौँ। त्यसपछि यताउति पूजासुजा गरेर अनि आज चाहिँ जमरा छर्ने दिन हो। दसैँमा हामीले लाउँछौँ नि टक्कसँग जमरा, रातो टिका र जमरा, उयो छर्ने दिन हो गाइज आज चाहिँ। जमरा चाहिँ अनि के केले छर्छन् भन्दाखेरि मकै, जौ, अनि मकै र जौ हुन्छ होला सायद, मकै र जौले हुन्छ, अनि धान पनि हुन्छ। त्यो तिनवटा कुराले चाहिँ अनि बलुवामा अथवा यता माटोमा छर्नुहुन्छ कतिजनाले, बलुवामा छर्नुहुन्छ कतिजनाले है, राम्रो उम्रेको हुन्छ। कतिले कार्टुनमा, कतिले माटो ओछ्याएर टक्कसँगले राखेर गर्नुहुन्छ। हाम्रो घरतिर भएको भए तपाईँहरूलाई म देखाइदिइहाल्थेँ नि कसरी गर्ने भनेर। अब यहाँ रुममा हुँदा त भएन, त्यस्तो देखाउन मिलेन। अब र पनि त्यो जमराहरू अब डाइरेक्ट दसैँको दिन तपाईँहरूलाई देखाइदिइहाल्छु। म घर गएदेखि तपाईँहरूलाई डेली नै भ्लग आइहाल्नेछ। अनि यो चाहिँ अब विजय दशमी भनेको चाहिँ विजय दुर्गा माताको हो नि त। अब यो शक्ति, अब दुर्गा मातासँग चाहिँ सबसे धेरै शक्ति हुन्छ भन्ने मानिन्छ क्या अब यसो भगवान्हरूमा। अनि त्यही भएर विजय दशमी नेपालीहरूको महान चाड आउँदैछ है। अनि आज घटस्थापनाको जमरा राख्ने सायद चाहिँ 9-13मा थियो अरे गाइज। आज 9-13मा तपाईँहरूले राख्नुभयो होला भन्ने आशा गर्दछु। यो भ्लग बेलुकै हालिदिने कोसिस गर्छु म सकेसम्म। अब कहिले हेर्नुहुन्छ तपाईँहरूले त्यसमा भर पर्छ। अनि 9-13को थियो अरे। अनि त्यसपछि सबैजनाले अब आज निकैजना खुसी पनि हुनुहुन्छ, कतिजनाको छुट्टी भयो हिजोदेखि, अब कतिजनाको इक्जाम हुनेको भइरहेको छ। इक्जाम हुनेहरू चाहिँ अलिक दुखी नै होला, किनकि अझै छुट्टी हुन लाग्छ 4-5 दिनै है। हाम्रो पनि आज 6 गते भयो, 7, 8, 9, 10, अब भोलि र पर्सि। अनि अब आज पनि छुट्टी थियो हाम्रो, भ्लग ढिलो ढिलो थालेँ है। ए होइन नि, आज कलेज गएर आएको त कस्तो बिर्सेछु गाइज, सरी सरी। अनि भोलि र पर्सि छुट्टी छ हाम्रो पनि, 10 र 11, ए 8 र 7 र 8, किनकि 12को रि-इक्जाम रहेछ है। अनि त्यसपछि 12को रि-इक्जाम रहेछ, त्यो छुट्टी छ 8, 7, 8 अनि 9 गते पनि छुट्टी छ गाइज हाम्रो। 9 गते पनि 3 दिन छुट्टी रहेछ। त्यसपछि शुक्रबार एउटा इक्जाम हुन्छ, अनि आइतबार एउटा, शनिबार छुट्टी भयो, आइतबार एउटा इक्जाम हुन्छ, अनि हाम्रो इक्जाम सिद्धिन्छ। मैले धेरै छिटो बोलेँ होला गाइज है, सरी। अनि हाम्रो इक्जाम सिद्धिएपछि टक्कसँगले इक्जाम सिद्धिएको दिन आइतबार घर पुगिन्छ। तपाईँहरूलाई म देखाइदिइ नै हाल्छु, तपाईँहरूले हेर्नुहुन्छ होला सायद। अनि आज पनि घाम बब्बाल लागिरहेको छ, दसैँवाला भाइब चाहिँ आइरहेको छ है। घटस्थापना स्टार्ट भयो नि त गाइज, तपाईँहरूले सपिङ गर्नुभयो होला भन्ने आशा राख्दछु। ठिकै छ, यस्तै छ गाइज है घटस्थापना भने तपाईँहरूलाई मैले बुझेको चाहिँ बुझाइदिइहालेँ, दुर्गा माताको पूजा गर्ने है घटस्थापना। अनि अब एक दिन कुन दिन यस्तो पनि आउँछ कि गाइज, अब घटस्थापना भयो अनि फुलपाती आउँछ, 13 गते छ फुलपाती, 13 गते फुलपाती आउँछ। त्यसपछि खोइ अष्टमी, महाअष्टमी, एकछिन गाइज, वेट अ मिनट। यस्तो छ है गाइज, अब 6 गते भनेको घटस्थापना भइगयो, 7, 8, 9, 10, 11 के हुन्छ थाहा छैन मलाई पनि, 12 गते पनि थाहा छैन। अनि 13 गते चाहिँ सप्तमी फुलपाती, त्यो भनेको दसैँको कति दिन भन्दाखेरि आज 6, 6, 7, 8, 9, 10, 11, 12, 13, आठौँ दिन, आठौँ दिन सप्तमी अर्थात् फुलपाती। मान्छेहरू अब यताउति गाउँसाउँ आउँदै हुनुहुन्छ होला, तपाईँहरू एकदम सचेत भएर हिँड्नु होला। बाटोको पहिला मजाले बुझेर हिँड्नु होला बाटोहरू आउँदाखेरि है। बाटोहरू अहिले एकदम पहिरो जाने, के गर्ने, जामहरू हुने भइरहेको छ। त्यही भएर अनि कतिजना अब आज हिँडेको 3 दिन पछाडि पुगिरहेको छ है, बाटोहरू जाम भएर पहिरो गएको गएकै गरेर कतिजनाको मृत्यु भइरहेको छ। त्यही भएर तपाईँहरू सचेत भएर निस्किनु होला। अनि बाइक गाडीमा आउँदै हुनुहुन्छ भने एकदम सचेत भएर आउनु होला भन्न चाहन्छु। अनि स्पिड लिमिट गतिमा आउनु होला। अनि 13 गते सप्तमी फुलपाती भइगयो। अनि अष्टमी, महाअष्टमी, 14 गते महाअष्टमी रहेछ गाइज, 14 गते महाअष्टमी। त्यसपछि अष्टमीको दिन सायद खसी काट्नुहुन्छ होला कतिजनाको घरमा है त गाइज।
तपाईँहरूले काट्नुहुन्छ हुँदैन, कतिजना भेजिटेरियन हुनुहुन्छ, भेजिटेरियनहरूले पनि अब यसो पनिर सनिर त खानुहुन्छ होला नि त, पनिर च्याउहरू खानुहुन्छ होला। तपाईँहरूले नि इन्जोय गर्नु होला दसैँ भन्न चाहन्छु। अनि महानवमी भइगयो, अनि महाअष्टमी, सप्तमी, अष्टमी, सप्तमी, अष्टमी, महानवमी, दशमी हो नि त गाइज। अनि 16 गते चाहिँ, अनि 15 गते चाहिँ महानवमी, त्यो अक्टोबर 1 रहेछ, 16 गते। अनि हाम्रो रातो टिका निधार सजाउँला गीतै आएन अहिले, एकछिनपछि ब्याकग्राउन्ड म्युजिकमा बजाउँला टुङ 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 टुङ, त्यही भन्न चाहन्छु। अनि 16 गते भइगयो, त्यसपछि टिका लाइन्छ नि जुन, त्यहाँदेखि उता पनि हाम्रो कति दिन भन्दाखेरि 16 गते एक दिन, 17, 18, 19, 20, 21, 22, 22 गतेसम्म चाहिँ हाम्रो ए पूर्णिमाको दिन, ए होइन नि, कुन दिनसम्म चाहिँ, ए पूर्णिमाको दिनसम्म चाहिँ हाम्रो उयो नै हुन्छ होला गाइज है, दसैँ नै मानिन्छ है त। त्यताउति टिका लाउनु जानु पऱ्यो नि त। अब त्यो दसैँको टिकाको दिन त हामीले घरमा मात्रै टिका लाइन्छ यसो गरेर। अनि त्यसपछि मामा घर जानु पऱ्यो, यसो घुम्नुमा सबै जानुहुन्छ मामा घर, कोही अब यताउति जानुहुन्छ घुम्नको लागि, माइत जानुहुन्छ, टाढा टाढा जानुपर्ने हुन्छ नि त। अब कतिको घर अब उता काठमाडौँ पोखरा छ, अनि गाउँ आउनुभएको छ वर कहाँ, त्यसपछि डोल्पातिर गाउँ जानुभएको छ, अनि डोल्पाबाट फेरि उहाँ घर उहाँ पुग्नु त पऱ्यो नि त। अनि घरमा पनि टिका लाउन यता माइत आउनुभएको छ, कतिजना ससुराली आउनुभएको छ, जानु पऱ्यो। त्यस्तै हो गाइज, त्यही भएर निकै दिन राखेको छ दसैँ चाहिँ। यस्तै हो गाइज। अनि घटस्थापनाको आज तपाईँहरूलाई थाहा भइहाल्यो होला, घट स्थापना गर्ने, घट चाहिँ भनेको चाहिँ घैँटामा चाहिँ आज फुलसुल राखेर पूजासुजा गर्ने, स्थापना गर्ने, जमरा राख्ने दिन आज भनेर बुझ्नु होला। यो भ्लग अनि आज कति बोलिसकेँ थाहा छैन, कति मिनट राखेर बोलेको बोलेको छु, एडिट पनि अब गर्नुपर्ने। आज भ्लग चाहिँ आजदेखि सायद डेली नै आउँछ होला दसैँभरि नै। आज कति गते भयो भन्दाखेरि भोलि बिहान मर्निङ वक जान्छु होला गाइज, मर्निङ वकको भ्लग पनि हेरिदिनु होला। बेलामा अपलोड गर्छु, एउटै टाइममा अपलोड गर्न खोज्छु, 6 बजीभित्रमा आइपुग्छ होला सायद, 5:40 45तिर अपलोड गऱ्यो भने छिटै पस्छ होला है त। कोही बेला त नेट चल्दैन, बत्ती जान्छ, त्यही भएर चाहिँ टाइम यसै 5-10 मिनट ढिलो चाहिँ हुनसक्छ। हेरिदिनु होला गाइज, तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि यस्तै छ गाइज, अब हामी बाहिरतिर देखाउँछु तपाईँहरूलाई, त्यति बेरसम्म बस्दै गर्नु होला। अनि गाइज म चाहिँ डाइरेक्ट यसरी लग्दै है, धन्दा हिजो धोएको थियो, यी धन्दा दुइटा सुकिसकेको छ त्यो पनि। अनि बब्बाल घाम लागेको छ यता पनि, तपाईँहरूलाई देखाइदिन्छु आजको दिन। मैले के के भने मिस्टेकहरू भएमा माफ पाऊँ, कस्तो लाज भयो क्या गाइज, टक्क उयो निस्कियो मान्छे यार। अनि कोट सोट सुकाइदिएको छु मैले चाहिँ टक्कसँगले, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले बाहिरको भ्यू यस्तै छ गाइज चाहिँ। अनि साँच्ची यस्तो दामी घाम लागिरहेको छ गाइज इलाममा चाहिँ आज होइन सधैँ लाग्छ नि घाम त, यस्तो दामी लागिरहेको छ, लुगाहरू पनि टक्क सुकिरहेको छ है त गाइज। अनि के भन्नु भन्दाखेरि अरू के भन्नु र, तपाईँहरूले च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आज थम्बनेल सम्नेल डिजाइनिङ पनि सिक्दैछु म है अलिअलि। मैले भ्लग स्लग बनाउँछु होइन, अनि टक्क त एडिट पनि मजाले गर्नु भएको छैन अहिले चाहिँ। अम्बक सबै चराले खाइसक्यो, अहिले चाहिँ आएर म पनि खान्छु। यहाँ हेर्नु नि गाइज, यहाँ चरा उड्यो देख्नुभयो, त्यसरी चराले खाइसक्छ। अनि अहिले एकछिनपछि खान्छु म पनि। घरकै त कति अम्बक छ अम्बक छ है, घरमा हुँदा चाहिँ खान मन लाग्दैन, फेरि अरू ठाउँ गएपछि खान मन लाग्ने क्या यस्तो कुराहरू पनि नि। घरमा भएको चाहिँ हामी खाइँदैन होइन, त्यतिकै कुहिएर जान्छ यताउति। अनि अरूकोमा गएको बेला चाहिँ यसो बुझिन्छ क्या गाइज, घरमा थियो र खाइदिन्थेँ म, यहाँ अरूकोमा चाहिँ यसो खान मन लाग्दो रहेछ भन्ने खालको नि है। त्यही भन्न चाहन्छु। कति मिनट भयो भ्लग भन्दाखेरि यत्तिकै 9 मिनट बोलिसकेको छु गाइज है। अनि अब त्यही हो, घटस्थापना कस्तो भयो तपाईँहरूको के कसो भयो थाहा छैन। अनि मेरो कपाल कस्तो लागिरहेको छ तपाईँहरूलाई कर्ली, अब लामो निकै लामो भइसकेको छ, अगाडि चाहिँ छोट्याइदिनु होला सायद दसैँ अगाडि, दसैँ तिहार अगाडि म। अनि दसैँ तिहार पछाडि स्कुल लाग्न थालेपछि चाहिँ बिचमा स्कुल लाग्छ, त्यति बेला म छोट्याउन सक्छु, तर तिहार पछाडि छोट्याउँछु होला डाइरेक्ट है। दसैँ तिहार दसैँको बिचमा स्कुल लाग्छ, तिहारमा चाहिँ अब तिहार मनाएर चाहिँ छोट्याउनुपर्छ दसैँ है त। अब कपाल दसैँ छोट्याउनुपर्छ, कपाल छोट्याउनुपर्छ। अनि आजको भ्लग यस्तै भयो गाइज, घाम लागिरहेको छ, दसैँवाला भाइब्स पुरा, लुगा सुगा धोएको छ, सुकिरहेको छ आनन्दले लुगाहरू पनि। आज बत्ती गएको छैन, आइरहेको छ, फोनमा चाहिँ चार्ज त्यस्तो छैन भएको मजाले। अनि आजको भ्लग यति भन्दै यहीँ इन्ड गर्न चाहन्छु, किनकि 10 मिनट जति भइसकेको छ। हस् त गाइज, thanks for watching. अब यो भ्लग भरे बेलुका आउँछ होला डाइरेक्ट, किनकि यो भ्लग मैले कन्टिन्यू बनाएको छु, एडिट गर्न धेरै टाइम लाग्दैन। त्यही साउन्ड यताउति बनाएर चाहिँ अनि तपाईँहरूले हेर्नु होला त्यहाँ घटस्थापना कसरी राख्ने, बिचबिचमा म हालिदिन्छु उयोहरूको, हेर्नु है त गाइज। Thanks for watching.